कि मैले ट्रम्पको गु खानु पर्यो कि दलाई लामाको खानु पर्यो कि नरेन्द्र मोदीको पाउनु पर्यो?
पैसा चाहिँ कति पाउनुभयो?
पैसा त हेर्नुहोस् दाइ, मेरो नागरिकता यो है, उर्लाबारीदेखि यतै आउन नदिउँ भनेको। म चाहिँ त्यसो भन्छु नि फेरि, किनभने
लोकतन्त्रमा आउन पाइहाल्छ नि त्यो त।
पाइयो कि तर उसको गाउँ बनाउनु नि, यहाँ त भरि बराउ बनाएका छौँ त हामीले।
अब जनताले चाहिँ सडिसके भने तपाईँले चाहिँ अहिले पनि हिरा जस्तो छ भन्नुहुन्छ होइन, त्यो एउटा ठाउँमा चाहिँ ठिक छ, तर हरेक जनताले भनेको छ, हरेक युवाहरूले भनेको छ होइन, ओलीबालाई भोट नदिने भन्ने कुराहरू छन्।
जनता कुनले भन्यो मलाई देखाउनु त, हामी यहाँ आएका छौँ। सुन्नु न, ऐश्वर्या रायका पनि विरोधी हुन्छन्, अमिताभ बच्चनका पनि हुन्छन्।
साम्पाङलाई हिजो त
पानी खाँदैन क्या कुनै नेताको, छोडिदिउँ न खल्ली मल्ली।
हो,
नेकपा एमालेको कुन चाहिँ नेतासँग मैले 1 रुपियाँ मागेर खाएँ हिजो, कुन हर्केसँग मागेर खाएँ? म कसैको खाँदैन।
हिजो
मलाई मेरो देश बचाउनु छ, मैले यो नागरिकता नेपाली हुँ भन्न पाउनुपर्छ। 4 वर्ष हर्केको लागि, रवि बालेनको लागि हिँड्दा ल एकछिन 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 कति पैसा खानुभयो भनेर प्रश्न गर्नुभयो त हर्केलाई सोध्नु न कति दिएको थियो, रविलाई कति दिएको थियो, बालेनले कति दिएको थियो र बाले कति दिएको थियो, तिनलाई सोध्नु पर्यो नि त।
हो तपाईँ स्वतन्त्र अभियन्ता हो नि त। ठिक छ, अब उहाँको कोरम सिद्धियो, उहाँको पालो सिद्धियो, अब केपी ओली प्रधानमन्त्री फेरि हुँदैनन्, अब उहाँले चाहिँ चुनाव हार्नुहुन्छ भन्ने कुरा छ। अब चुनाव हार्ने कुरा निश्चित देखिसके पछाडि तपाईँ चाहिँ
अनि केपी ओली बुढा भयो भने घरमा पनि त बाबुआमा बुढा भएका छन्।
तपाईँ जिताउन आउनु भएको
सुन्नु न, बाको त कस्तो भन्नुहुन्छ भने अब यो त गिरिया जिल्ला हो नि त, सबैलाई भेट्न आउनु भएको छ, हामी पनि भेट्न आएका छौँ।
हो।
अनि तपाईँहरूको अब आमा बुढी भइन् भने जङ्गलमा छोडिदिने, बाउ बुढो भयो भने खोलामा फ्याँकिदिने त कुरा हुँदैन नि त।
हुँदैन हुँदैन।
भने हामीले के बुझ्नुपर्छ भने युवा भनेको यसले हुने होइन, यसले हुने हो, यसले बुझ्नुभयो नि।
हो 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 हो, विचार चाहियो।
भने केपी बामा के छ भने विचार छ उहाँमा। युवा त म पनि हो त, तपाईँ पनि हो, तपाईँ पनि हो।
हो हो हो।
तपाईँले अघि के भने यहाँ पनि त साथ थियो नि, त्यो बालेन शाहलाई ल्याएर ल्याख्नु पर्दैन नि त। त्यही दमकमा कस्ता कस्ता पसले साथ थिए त, उखरन शाह थियो, किसुन शाह थियो, मदन शाह थियो, शाही थाहा थियो त।
ए
मैले तपाईँलाई के भन्दैछु भने तपाईँ पनि युवा, म पनि युवा, हामी किन यी देश जलाउनेका कुरा गरेर बस्ने? मैले त के भनेको भने उर्लाबारीदेखि यतै आउन नदिउँ भनेको, म चाहिँ त्यसो भन्छु नि फेरि, किनभने
लोकतन्त्रमा आउन पाइहाल्छ नि त्यो त।
पाइयो कि तर उसको गाउँ बनाउनु नि, यहाँ त भरि बराउ बनाएका छौँ त हामीले। यहाँ अब झापाका जनताले पानीमा यो माथि पानीको ट्याङ्कीमा मैले एउटा कार्यालयमा भनेको छु, पानीको ट्याङ्कीमा याद गर्नुपर्छ, केमिकल हालिदिन्छन् यिनीहरूले, फेरि हामी बौलाउँछौँ चुनावको बेला।
ए ए अँ
अनि यहाँनिर धेरै कुरा गर्नुपर्छ, यिनीहरू ड्रग्स युज गर्छन्, जस्तो अस्तिको आन्दोलनमा त आएको छ नि त, पानीमा ड्रग्स मिसाइएको छ भनेर।
अँ
अनि हाम्रा घरका ट्याङ्कीमा पनि ड्रग्स मिसाइदिएलान्, अनि चुनावको बेला हामी बौलाउला भन्ने ठुलो पिर छ।
अँ
यी त जादुगरहरू हुन्।
ए हो, यो त गम्भीर कुरा हो।
त्यो भएको कारणले गर्दाखेरि प्रत्येक नेपालीले के गर्नुपर्छ भने यहाँ चुनावको बेला ट्याङ्की चेक गर्नुपर्छ। भने हाम्रा पनि पानीका ट्याङ्कीमा ड्रग्स हालिदियो भने त हामी बालबच्चा सबै बोलाउँछौँ घरका मान्छे, यिनीहरूले त जे पनि गरिदिन्छन् नि त। भने यो ठाउँ कस्तो थियो, त्यो ठाउँ कस्तो थियो भन्दा पनि त्यहाँका जनताले विकास प्रेमी नेता खोजेका हुन्छन्। अब टिकटक र फेसबुकमा हाम्रा छोराछोरी जसले एक किलो चामलै किनेको हुँदैन, तिनलाई फकाएर अनि यहाँ कुवाटो र ट्याप्रोमा प्रधानमन्त्री बन्ने होइन नि त, भूगोलमा बन्ने हो।
हो
भने तपाईँहरूले एउटा कुरा सोध्नु, बालेन शाहलाई गएर दमकमा कतिवटा वडा कार्यालय छन्, कतिवटा नगर छन्, कस्तो गाउँ छ, कुन बाटो कहाँ जान्छ भनेर सोध्नु। र लास्टमा म तपाईँलाई भन्न चाहन्छु, रासपालाई भोट दिनु भनेको हामीले आफ्नो देशलाई जलाउनु हो, हामीले रिफ्युजी बन्नु हो। र केपी बालाई बहुमतका साथ लगेर 5 वर्ष दिउँ, त्यसपछि युवाहरू त नयाँ आइसकेका छन् र हामीलाई चाहिँ एउटा लेभल बनाउनको लागि र भोलि राजनीति गर्नको लागि केपी बाले पनि त्यो ठाउँ बनाइदिनुहुन्छ।
ठिक छ, तपाईँलाई मैले रोकेँ, जस्तो तपाईँले अहिले केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ फेरि पनि भन्दै गर्दा तपाईँलाई एउटा आरोप पनि के हुन्छ भने केपी बाले तपाईँलाई कति पैसा दिए र त्यो पैसा लिएर तपाईँ अहिले यहाँनिर गुण बनाएर बस्नु भएको छ झापा क्षेत्र नम्बर 5 मा आएर।
अनि मेरो जन्म घरै यो नागरिकता हेर्नु न, म कहाँ जानु त? अमेरिकी म अब कि मैले ट्रम्पको गु खानु पर्यो कि दलाई लामाको खानु पर्यो कि नरेन्द्र मोदीको पाउनु पर्यो?
पैसा चाहिँ कति पाउनुभयो?
पैसा त हेर्नुहोस् दाइ, मेरो नागरिकता यो है भने हिजो तपाईँहरू मिडिया नि हो, 4 वर्ष हर्केको लागि, रवि बालेनको लागि हिँड्दा ल एकछिन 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 कति पैसा खानुभयो भनेर प्रश्न गर्नुभयो त हर्केलाई सोध्नु न कति दिएको थियो, रविलाई कति दिएको थियो, बालेनले कति दिएको थियो र बाले कति दिएको थियो, तिनलाई सोध्नु पर्यो नि त।
हो तपाईँ स्वतन्त्र अभियन्ता हो नि त। तपाईँ एउटा स्वतन्त्र अभियन्ताको रूपमा हुँदा हुँदै एकैचोटि तपाईँले सरप्राइज दिनुभयो पब्लिकलाई पनि कि तपाईँले महेश बस्नेतलाई I love you भन न भन्दै तपाईँले त्यो खालको कार्यहरू गर्नुभयो।
अनि अघि मैले के भने त, अहिले छत बचाउनु छ नि त।
हामीले कसलाई दिने कसलाई दिने भन्दा पनि हाम्रो छत रह्यो भने पो हामी रहन्छौँ।
एमालेबाट पालित पोषित मान्छे तपाईँ होइन?
त हिजो त रविबाट भन्नुहुन्थ्यो, कहिले बालेनबाट भन्नुहुन्थ्यो, तपाईँहरू कहिले हर्केबाट भन्नुहुन्थ्यो, कहिले कुलमानबाट भन्नुहुन्थ्यो। आखिर म त हुँ त झापा 5 नम्बरको रहेछु नि त। यो यसरी बुझ्नुपर्छ हजुरहरूले।
ठिक छ।
हर्क साम्पाङलाई सोध्नु न कति दिएको थियो, मैले एउटा पानी त खाँदैन, पानी खाँदैन क्या कुनै नेताको, छोडिदिउँ न खल्ली मल्ली।
त्यो त हर्क साम्पाङलाई हिजो त हो,
नेकपा एमालेको कुन चाहिँ नेतासँग मैले 1 रुपियाँ मागेर खाएँ हिजो, कुन हर्केसँग मागेर खाएँ, म कसैको खाँदैन।
हिजो
मलाई मेरो देश बचाउनु छ, मैले यो नागरिकता नेपाली हुँ भन्न पाउनुपर्छ। यो चिज दिने भनेकै आदरणीय राजनेता केपी शर्मा ओली हो। उहाँ भयो भने मेरो नागरिकता बच्छ। नभए हेर्नु, अमेरिकाबाट एउटा भुटानीको छोरो आउँछ, दौरा सुरुवाल ढाका टोपी लगाएर नेपाली एयरपोर्टमा आउँदा ए विदेशीको लाइनमा विदेशी, स्वदेशीको लाइनमा स्वदेशी भन्दा त्यो ढाका टोपी लगाएको छोरो गएर विदेशीको लाइनमा लाग्छ भने भोलि हाम्रो यो नागरिकता कहाँ गएर लाइन लाग्ने?
त्यसो नेकपा एमाले पानीको ट्याङ्कीहरूतिर पैसा राख्छन् अरे, त्यसो धेरै पैसाहरूमा तपाईँले पनि अलिकति पाउनुभयो अनि तपाईँ बोल्नुभयो।
म रुने कि हाँस्ने त्यतिखेर? त हामी जाउँ न त, कुन नेकपा एमालेका कुन चाहिँ नेताले पानीका ट्याङ्कीमा पैसा राखेको छ, हामी चाहिँ गएर चाहिँ त्यो
पहिला त्यस्तो कुरा आएको थियो नि त, मिडियामा त्यो कुरा आएको थियो नि
ती आउने त अब पतन भइगयो नि, हुन्छ नि। सुन्नु यता, घर परिवारमा नि त हामी 6-6 जना छोराछोरी छौँ भने अलग अलग टाइपका हुन्छौँ नि त। कोही पकेटमार पनि निक्लिदिन्छ, कोही देश बनाउने पनि निक्लिदिन्छ होइन। त्यो भएको कारणले पार्टीभित्र हरेक किसिमका मान्छे हुन्छन्। त्यो पार्टीले कानुनी रूपमा उसलाई कारवाही गरिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई कारवाही गरेर जेल पनि हालेको छ। इच्छाराम तामाङ जस्ता जेलमा छन् भने नेकपा एमाले भनेको एउटा सुन्दरताले भरिएको एउटा गुलाबको फुल जस्तो पार्टी हो र यसले जहिले पनि समाजको नारा उठाउँछ, लोकतन्त्रलाई विश्वास गर्छ, बन्दुकको नाललाई विश्वास गर्दैन, समाजका आवाजहरू उठाउँछ र नेपाली जनताको हक र अधिकारलाई दिएर चाहिँ तपाईँको यो अगाडि बढाउन सक्छ। त्यही संस्था हो जो कम्युनिस्ट हो।
ठिक छ। कम्युनिस्ट तपाईँले अब जनताले चाहिँ सडिसके भने तपाईँले चाहिँ अहिले पनि हिरा जस्तो छ भन्नुहुन्छ होइन, त्यो एउटा ठाउँमा छ, ठिक छ। तर
जनता कुनले भन्यो मलाई देखाउनु त, हामी यहाँका छौँ।
हरेक जनताले भनेको छ, हरेक युवाहरूले भनेको छ होइन, ओलीबालाई भोट नदिने भन्ने कुराहरू छन्।
सुन्नु न, ऐश्वर्या रायका पनि विरोधी हुन्छन्, अमिताभ बच्चनका पनि हुन्छन्।
हजुर,
भनेपछि हामीले ती विरोधीलाई जहिले पनि भगवान मान्ने गरेको छ।
अब यदि केपी बाले हार्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
हार्ने त सपनामा पनि
तपाईँ त ऊ खान्छु भन्नुभयो नि त, भन्नुभएको छ एउटा अन्तर्वार्तामा, हारेछ भने ऊ खान्छु,
सुन्नु न, हाम्रो सुन्नु न, सुन्नु
ऊ खान्छु भन्नुभएको छ
उघा के अब मिडियाले भनिरहेका छन्, गरिरहेका छन्।
तपाईँले खान्छु भन्नुभएको छ हार्नुभयो भने।
ल सुन्नु न, मेरो कुरा, हार्नु पर्यो नि त होइन र चुनाव।
किनामा सम्झेर खान्छु भन्नु, हार्नु भने ऊ किनामा सम्झेर खान्छु।
ओ सुन्नु न, सुन्नु, हार्नु पर्यो। अनि दोस्रो कुरा छ नि, यो हाम्रो झापामा भनेको छ नि, यो अलिकति म तपाईँहरूले नभन्नु है, म तपाईँहरूलाई भन्दैछु, त्यो कुरा बुझ्नु होला।
हजुर,
यो कुमाई र लिम्बू छ नि, यो लिम्बू र कुमाईको गठ ठाउँ है यो, सुन्नु होला फेरि। अनि यहाँ केपी बाले चुनाव हार्नु भनेको त नि मैले त झुन्डिए नै पर्नु सर हुन्छ। हेर्नु, केपी बाले आफ्नो गृह जिल्लामा चुनाव हार्नु भने
होइन, अमरेश कुमारले यस्तो भन्यो, आत्मदाह गरिदिनु तपाईँले पनि।
सुन्नु न, तपाईँ अरू कुरा छोडिदिनु न, सुवा हामी त बालेनलाई सुवाङसँग लड भनिदिएको क्या, ओली बासँग छोडिदिउँ न, थेवेसँग लड भनिदिएको क्या हामीले त। भने यो ठाउँ भनेको चाहिँ हाम्रो हो क्या,
बालेनलाई किन यति साह्रो हेपेर तपाईँले नि भन्नुभएको?
होइन? उसले त देशै जलायो, हामीले त जलाएको छैन।
देशको प्रधानमन्त्री, अबको भावी प्रधानमन्त्री,
सुन्नु सुन्नु सुन्नु, बालेन शाहलाई हेपेको होइन क्या, बालेन शाहको नियतलाई हेपेको हामी, उसको प्रविधिलाई हामीले गरेको।
उसको प्रवृत्ति त्यस्तो लाग्यो।
नभए बालेन हर्केर रविलाई त एक छम्म ल्याउने त रवि चुडाल हो नि त, आओ भनेर।
ठिक छ, अहिले बालेनजीको जुन
भने।